नमस्कार, साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको। कृषि र प्रविधिलाई हामीले दुई चरणमा प्रस्तुत गर्ने गरेका छौं। पहिलो चरणमा आज हामी कृषि र प्रविधिमा भएका गतिविधिहरू प्रस्तुत गर्दैछौं। त्यसैगरी दोस्रो चरणमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामी नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखाले कृषिको प्रविधि प्रचार प्रसारका लागि गरेका कामका बारेमा रिपोर्ट प्रस्तुत गर्दैछौं। कार्यक्रमको सुरुमा प्रस्तुत छ कृषि र प्रविधिमा भएका विभिन्न गतिविधिहरू।
नेपालमा खेती हुने बाली मध्ये धान प्रमुख खाद्यान्न बाली हो। त्यसैले नेपाल कृषि अनुसन्धान परिषद नार्कले धानको अनुसन्धानमा प्रमुखताका साथ काम गरिरहेको छ। धान यस्तो बाली हो कि नेपालको तराईदेखि उच्च पहाड़ी क्षेत्रमा समेत यसको खेती गर्न सकिन्छ। नार्क अन्तर्गत राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथ धनुषामा प्रभावकारी रूपमा सञ्चालन हुँदै आएको छ। नेपालमा 3 वर्ष अगाडि राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथ धनुषामा भित्र्याइएको धान तथा गहुँ काट्ने एवं चुट्ने मेसिन कम्बाइन हार्भेस्टर अनुसन्धानबाट तराई तथा भित्री मधेसका समथर भूभागमा धान काट्न थन्क्याउन लाग्ने श्रम एवं लागत तथा समयलाई धेरै हदसम्म कम गर्न सकिने देखिएको छ, जसबाट वैदेशिक रोजगारीमा गई अभाव भएको श्रम शक्तिलाई परिपूर्ति गर्न समेत सघाउ पुर्याउन सक्ने देखिएको छ। यस मेसिनले 1 घण्टामा 1 हेक्टर काट्न एवं चुट्न सक्दछ र कृषकले भाडामा लिँदा प्रति घण्टा रु 5000 पर्दछ। मजदूर लगाई 1 हेक्टर जग्गाको धान काट्न तथा चुट्नका लागि आवश्यक 50 श्रम शक्ति लाग्ने गर्दथ्यो, जसबाट करिब रु 15,000 खर्च लाग्ने गरेकोमा यसको प्रयोगबाट प्रति हेक्टर रु 10,000 लागत खर्च कम पर्न जानुका साथै समयको समेत बचत हुन जाने देखिन्छ। हाल तराईका केही जिल्लाहरूमा कृषकहरूले समेत यस्ता मेसिनहरूको खरिद गरी यसको प्रयोग व्यापक गर्दै लगेको देखिन्छ। नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान नार्कको प्रथम चौमासिक प्रगति समीक्षा गोष्ठी सम्पन्न भएको छ। मंगिर 19 गते खुमलटार स्थित नारी र नार्सीको हलमा सम्पन्न उक्त गोष्ठीमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर भारतेन्दु मिश्रले कृषि वैज्ञानिकले गरेको कामलाई सरकारले प्रशंसा गर्नुपर्ने उल्लेख गर्दै वैज्ञानिकले पनि नेपाल सुहाउँदो अनुसन्धानमा लागि पर्नुपर्ने धारणा राख्नुभयो।
हामी एउटा हामी सबै कृषि अनुसन्धान परिषदको 1200-1300 स्टाफ हो, त्यो सबै एक हो भनेर। अब यसको यो मतलब होइन कि भोलि कुनै इडी आउला, सरुवा नगर्ला, चाहे कसैको प्रमोसन होला, कसैले बाहिर जाला, अलिकति त तलमाथि त हुन सक्छ, यो हुँदै हुँदैन, यो त त्यो होइन पहिलेको जमाना जस्तो त अहिले हुन सक्दैन। तर यसको मतलब यो होइन कि हामीले फुट गरेर अलिक होइन अगाडि हामीले यसबाट हामी राख्यौँ र त्यो अभिव्यक्ति बाहिर गयो भने यसको नोक्सान हामीलाई नै हुन्छ।
गोष्ठीमा सम्बोधन गर्दै नार्कका कार्यकारी निर्देशक डाक्टर टेकबहादुर गुरुङ नार्कका वैज्ञानिक तथा अन्य कर्मचारीहरूले अनुसन्धानमा मरिमेटेर लाग्न निर्देशन दिनुभयो।
हाइब्रिडको सिडमा काम गरिराख्नु भएकै छ, त्यो त आफैमा चाहिँ प्रशंसनीय छँदैछ। त्यसलाई पनि अझ बढी स्ट्रेन्थन गर्दै त्यसलाई चाहिँ अलिक प्रभावकारी किसिमले चाहिँ गर्नको लागि एउटा केन्द्रमा पनि एउटा चाहिँ यस्तै हाइब्रिड सिड कोअर्डिनेसन कमिटी भनेर राख्दाखेरि तपाईँहरूलाई नै चाहिँ सहयोग पुग्छ कि, या सिड भिजनले यति 49वटा चाहिँ सिड हाइब्रिड सिडका लागि उत्पादन गर्नका लागि केन्द्रले तपाईँलाई चाहिँ एकमुष्ट यति बजेटको व्यवस्था गर्नुपर्नेछ भन्ने कुरा पनि त लेखिएको छ नि त। त्यस कारणले त्यो चाहिँ पैसो पनि चाहिँ तपाईँलाई चाहिँ प्राप्त गर्नको लागि त्यसले सुविधा गर्छ कि 49वटा भेराइटी निकाल्नका लागि तपाईँको चाहिँ क्यापासिटी यस अनुसार चाहिँ वृद्धि गरिनेछ भनेर पनि लेखिएको छ। त्यो पनि खोज्नका लागि केन्द्रले पनि चाहिँ केन्द्रीय स्तरको चाहिँ कार्यालयले पनि केही पहलकदमी गर्न सक्छ कि भनेर यी पनि कुराहरू चाहिँ विचार गरिरहेको अवस्थाको मैले यहाँ जानकारी गराएँ।
प्रथम चौमासिक प्रगति समीक्षा गोष्ठीमा विभिन्न विभागका विभागीय प्रमुखले आ-आफ्ना प्रगति विवरण प्रस्तुत गरेका थिए। नेपाल कृषि पत्रकार प्रतिष्ठानको पहिलो वार्षिक उत्सव गएको शुक्रबार राजधानीमा सम्पन्न भएको छ। प्रतिष्ठानले वार्षिक उत्सवमा 5 जना पत्रकार पनि सम्मानित गरेको छ।
सम्मानित हुनेमा शशिकला स्मृति उत्कृष्ट कृषि पत्रकारिता पुरस्कारबाट पुरस्कृत रेडियोमा कृषि कार्यक्रम धादिङ कारोबार दैनिक झापाका गोपाल झापाली, हिमालय टाइम्स काठमाडौँका लेखनाथ पोखरेल, अन्नपूर्ण पोस्ट म्याग्दीका गोपाल छत्याल, नागरिक दैनिक चितवनका चाँदनी हमाल रहेका छन्। सम्मानित पत्रकारले नगद 10,000 रूपैयाँ पनि प्राप्त गरेका छन्। नेपाल कृषि पत्रकार प्रतिष्ठानको पहिलो वार्षिकोत्सवको अवसरमा सम्बोधन गर्दै कृषि तथा ऊर्जा संसदीय समितिका सभापति गगन थापाले मुलुकको आयात लिस्ट घटाउन सकिने वस्तु कृषि उपज मात्र भएको बताएका छन्। कृषिको बजेट बढाउनु भनेको कृषि मन्त्रालयको बजेट बढाउनु मात्र नभएको उनको भनाइ छ।
हामीले सिधा के देखिन्छ आजको दिनमा भने हाम्रो आफ्नो इम्पोर्टको जुन लिस्ट छ, हाम्रो मान्छे बाहिर काम गर्न गइ नै रहेका छन्, मानव हैसियतलाई उनले रेमिट गरेर पैसा पठाइरहेका छन्। त्यो इम्पोर्टको लिस्ट घटाउने सन्दर्भमा तत्काल हामी डेभलपमेन्टको जुन स्टेजमा छौँ, यो स्टेजमा हामीहरू आजको दिनमा हाम्रो फोसिल फ्युल घटाउन सक्दैनौँ, अझ केही समय बढ्छ हाम्रो एनर्जीको जुन खालको प्रोडक्सन सबै कुरा हेर्दै गर्दा भन्दा त्यो इम्पोर्टको लिस्टमा जम्मा एउटा कुरा घटाउन सक्छौँ, त्यो घटाउन सक्ने भनेको एग्रिकल्चर प्रडक्ट मात्रै हो। 100 रुपियाँको भारतसँगको ट्रान्ज्याक्सन हेऱ्यौँ भने 86 रुपियाँको नेपालले किन्छ, 14 रुपियाँको बेच्छ। त्यो 86को किन्ने लिस्टमा हामीले हेऱ्यौँ भने त्यसमा घटाउन सकिने सबै कुराहरू केसँग मात्र जोडिएको छ भने त्यो एग्रिकल्चरसँग मात्र जोडिएको छ। इम्पोर्टको हामीले हेऱ्यौँ भने पनि, हामीले एक्सपोर्टको लिस्ट गरेर हेऱ्यौँ भने पनि त्यहाँ जम्मा एउटा सम्भावना मात्रै छ कि नेपालका लागि एउटा एकदम प्रष्ट कुरा के हो भने थुप्रै अध्ययनहरूले पनि अहिले देखायो, नेपाल जस्तो देशले एग्रिकल्चरबाट सर्भिसमा जम्प गरेर यसको ट्रान्सफर्मेसन सम्भवै छैन। बिचको त्यो इन्डस्ट्रियलाइज गर्ने जुन चरण हो, थुप्रै ठाउँमा के भन्यो भने अब पछाडि लेट स्टार्टर नेपाल जस्तो देशले पहिले एग्रिकल्चर छ, अहिले हामी 60, 65, 66 भन्छौँ, अब अलिकति पछाडि नेपालले विकास गर्दै जान्छ, हाम्रो 60% एग्रिकल्चरमा भएको घट्दै घट्दै गएर 20%, 25%, 10% हुँदै हुँदै आउँछ र हामी विकसित हुन्छौँ। एग्रिकल्चरमा भएको मान्छे कहाँ जान्छ भन्दा हामीले सोचेको सर्भिसमा जान्छ। तर कहीँ पनि एग्रिकल्चरबाट गएको मान्छे सर्भिसमा गएर कुनै देशले प्रगति गरेको पनि छैन, नेपालले पनि गर्दैन। बिचको चरण भनेको एकचोटि हामी त्यो औद्योगिकरणको चरणमा जानै पर्छ। त्यो औद्योगिकरणको चरणमा भनेको नेपाल जम्मा एउटा कुरा सम्भव छ, त्यो भनेको त्यो पनि एग्रिकल्चरसँग जोडिएको छ।
कार्यक्रममा बोल्दै प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर चिरञ्जीवी नेपालले प्रभावशाली नेता र पार्टीको रोजाइमा कृषि मन्त्रालय कमै पर्ने गरेको टिप्पणी गरे। 78% गरिबी कृषि क्षेत्रमा भएको नेपालमा कृषिको व्यावसायिकरणमा विशेष प्राथमिकता दिनुपर्ने उहाँको भनाइ थियो।
टोटल जनसङ्ख्याको 57% चाहिँ इकोनोमिकली एक्टिभ पपुलेसन छ, जो चाहिँ नि कुनै पनि देशको इतिहासमा चाहिँ 30 देखि 40 वर्षसम्म रहन्छ। अमेरिका पनि यही पपुलेसन धेरै भएको बेलामा बनेको हो, युरोप पनि यही पपुलेसन धेरै भएको बेलामा बनेको हो र जापान पनि यही पपुलेसन धेरै भएको बेला। किन आफ्नो देशमा यो पपुलेसन श्रम शक्तिलाई उपयोग गरेर देश उँभो लागेको छ। हामीले त यो श्रम शक्ति अर्काको देशमा उपयोग गरेका छौँ, भोलि बिरामी भएर आफ्नो देशमा राख्ने स्थिति आउन सक्ने सम्भावना प्रबल छ। त्यसै कारणले गर्दा मैले नयाँ जुन यङ जेनेरेसनहरू हुनुहुन्छ, जुन युवा जनशक्ति हुनुहुन्छ, यो विनिता बहिनी पनि सरले कुरा गर्नुभयो, हाम्रो डाक्टर साहबले, त्यस्तै चाहिँ नि धुर्मुसजीको मैले हेर्छु, त्यस्तै चाहिँ हाम्रो गगन थापा उहाँ पनि हो यङ एउटा लिडरसिपमा अहिले चाहिँ नि जुझारु रूपमा चाहिँ कृषिलाई महत्त्व दिएर हिँड्ने यस्ता युवा जनशक्तिहरू साँच्चै हातेमालो गरेर अगाडि गएर यही देशको माटोलाई कोरेर यो मुलुकलाई उँभो लगाउन प्रशस्त उपायहरू निकाल्न पक्कै पनि सकिन्छ।
नेपाल कृषि पत्रकार प्रतिष्ठानको पहिलो वार्षिक उत्सव कार्यक्रममा राष्ट्रिय साना कृषक समूह महासंघका अध्यक्ष उद्धव अधिकारीले एडीएस मिनी संविधानको रूप भएको बताउनुभयो। 2/3 नागरिक किसान भएको मुलुकमा एडीएस आउँदैछ, तर हामी आम किसानले यसको निर्माण प्रक्रिया विषयवस्तुबारे थाहा पाएका छैनौं। कृषिको विकासमा आएको नीति नियमहरू कार्यान्वयन नभएको विषयमा उहाँले चिन्ता व्यक्त गर्दै भन्नुभयो, अर्ग्यानिक गाविस घोषणा भएपछि पाउने 25% अनुदान, कृषिमा 6% ब्याज दरमा ऋण आदि कार्यान्वयन नभएको जस्ता उदाहरण उहाँले दिनुभयो।
अब कृषिमा 6%मा ब्याज पाउने कुरा छ, त्यो किसान कुनै किसानले आजसम्म लिन सकेको अवस्था छैन। गाउँमा 25% अनुदान दिन्छौँ जुन गाविसले प्राइमरी घोषणा गर्छ भनेको थियो, त्यो पनि इम्प्लिमेन्ट भएको अवस्था देखिँदैन। किसानको परिचय पत्रको कुरा थियो, त्यो पनि कार्यान्वयन भएको अवस्था देखिँदैन। वक्तव्यमा आउने त्यसै गरी फेरि सेलाउँदै जाने खालको अवस्था छ, जबकि कृषि क्षेत्रलाई छुट्याएको 68 69मा छुट्याएको 15% बजेटको अवस्था आज जहाँको तहीँ छ, त्यो कुनै किसानले पाउन सकेको अवस्था छैन।
यस्ता कुराहरूमा चाहिँ अलिकति हामी केन्द्रित रहनुपर्छ भन्ने लाग्छ।
राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर भारतेन्दु मिश्रले कृषिको विषयमा बनेका नीति कार्यक्रमहरू समन्वय र सहकार्यको अभावले प्रतिफल ल्याउन नसकेको प्रतिक्रिया दिनुभयो।
एग्रिकल्चर डेभलपमेन्ट स्ट्रेटेजी पनि आइरहेछ। हामी विभिन्न व्यक्तिसँग छलफल गरिरहेछौँ। पहिले पनि एग्रिकल्चर प्रोस्पेक्टिभ प्लान आयो, तर अलिकति विभिन्न कारणले गर्दाखेरि त्यति सफल भएन। हाम्रो सोचाइ के छ भने अहिले पनि किन यो 20 वर्षको अवधारणा हो, 20 वर्षपछिको परिकल्पना, 20 वर्षपछि नेपालको कृषि कस्तो हुन्छ त्यो चाहिँ हामीले त्यसमा प्रतिबिम्बित हुनुपर्छ। त्यसमा गहन छलफलमा हामीले लागेका छौँ। र मैले भने के छ भने अलिकति अनुसन्धानलाई पनि प्राथमिकतामा राख्नु पर्यो र सबभन्दा महत्त्वपूर्ण कुरो अनुसन्धान हो, प्रसार हो र कृषि शिक्षा जुन छ, यो तिनटालाई अगर हामीले कोर्डिनेसन गरेर अगाडि बढाएनौँ भने, किन कोर्डिनेसन कुरा अघि पनि भन्यो, यो जति पनि हामीले कुरा गरेको त्यो कुरा मात्रै हुन्छ, हाम्रो समस्या जहीँको त्यही रहन्छ।
नेपाल कृषि पत्रकार प्रतिष्ठानको प्रथम वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा वक्ताहरूले आ-आफ्नै धारणा राखेका थिए। नेपालका प्रमुख आम संचार माध्यममा कृषि बीटमा कार्यरत पत्रकारहरूको छाता संगठन हो नेपाल कृषि पत्रकार प्रतिष्ठान। प्रतिष्ठानले आफ्नो पहिलो वार्षिक उत्सवको अवसरमा कृषि स्मारिका उर्वरको विमोचन गरेको थियो।
भर्खरै प्रस्तुत गर्यौं कृषि र प्रविधिमा भएका विभिन्न गतिविधिहरू। तपाईले कार्यक्रम कृषि र प्रविधि हेरिरहनु भएको छ। यो कार्यक्रम हरेक शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म तथा पुनः प्रसारण हरेक सोमबार बिहान 11:30 बजेदेखि 12 बजेसम्म हिमालय टेलिभिजनमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम तपाई आफ्नो अनुकूल अनुसार युट्युबमा पनि हेर्न सक्नुहुन्छ। तपाई पनि आफ्नो गाउँघर, टोल, छर छिमेकमा कृषि र प्रविधिसँग सम्बन्धित केही गतिविधिहरू छन् भने यो कार्यक्रम मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने तलको स्क्रोलिङ ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। अब कार्यक्रम कृषि र प्रविधिमा प्रविधि सेगमेन्टको पालो भएको छ। आज हामी प्रविधि सेगमेन्टमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा सीपीडीटीले कृषिको प्रविधि प्रचार प्रसारका लागि गरेका कामका बारेमा रिपोर्ट प्रस्तुत गर्दैछौं।
नेपाल कृषि अनुसन्धान परिषद नार्क 2048 सालमा स्थापना भएको हो। स्थापना कालदेखि नै यो संस्थाले कृषिको प्रविधिमा विभिन्न अनुसन्धान गरिरहेको छ। नार्कले गरेका अनुसन्धान जिल्ला कृषि विकास कार्यालय मार्फत किसान तहमा पुग्ने गर्दछ। नार्कले आफ्नो संस्थामा भएको विभिन्न गतिविधि सार्वजनिक गर्न संचार प्रकाशन तथा अभिलेख महाशाखाको छुट्टै शाखा गठन गरेको छ।
यो स्थापना भएको समयदेखि यसको चाहिँ खास काम पहिले त नेपाल कृषि अनुसन्धान तथा सेवा केन्द्र भन्ने थियो, अनि पछि नेपाल कृषि अनुसन्धान परिषद ऐन 2048 अन्तर्गत नेपाल कृषि अनुसन्धान परिषद नै एउटा स्वायत्त संस्थाको रूपमा स्थापना भएपछि यो यही संचार प्रकाशन तथा अभिलेख महाशाखाले कृषि अनुसन्धानबाट नयाँ नयाँ विकास गरेका प्रविधिहरू विभिन्न सञ्चार माध्यम, रेडियो, टेलिभिजन, प्रकाशन र अब यस्तै पोस्टर, पम्पलेट यिनीहरू मार्फत चाहिँ हामीले किसान र सम्बन्धित सरोकारवालाहरूसँग जानकारी पुर्याउने अभिभारा चाहिँ हाम्रो रहिआएको छ र हामी त्यही अनुसार काम गरिरहेका छौँ।
संचार प्रकाशन तथा अभिलेख महाशाखामा रहेको पुस्तकालयमा अनुसन्धानका लागि लागि परेका विद्यार्थी, वैज्ञानिक तथा अन्य सरकारवालाहरू अध्ययन गर्न आउँछन्। पुस्तकालयले किताबहरूको रेकर्ड डिजिटल प्रविधिमा राखेको छ, जसले गर्दा कृषिसँग सम्बन्धित विभिन्न जर्नलदेखि पुस्तक तुरुन्तै प्राप्त गर्न सकिन्छ।
यहाँ प्रायः चाहिँ यहाँका वैज्ञानिकहरू आउँछ होइन, वैज्ञानिक, प्राविधिक लगायत यो एग्रिकल्चर पढ्ने विद्यार्थीहरू। यहाँ चाहिँ किताब, जर्नल, विभिन्न प्रोसिडिङहरू होइन, त्यस लगायत यो विभिन्न यो अन्तर्राष्ट्रिय जर्नलहरू यसको चाहिँ टिल प्रोग्राम हाम्रो छुट्टै छ होइन, त्यसमा हामी सर्च गर्न सकिन्छ। अनि अर्को चाहिँ यहाँ विभिन्न संस्थाबाट अनि पब्लिकेसन पनि आउँछ।
नार्कको गतिविधि तथा अन्य कुराको जानकारी गराउन संचार प्रकाशन तथा अभिलेख महाशाखाले वेबसाइट पनि तयार गरेको छ। यो वेबसाइटमा संस्थाले आफूले गरेका कामको गतिविधि, जानकारी तथा कृषि सम्बन्धी विभिन्न पुस्तकको अभिलेख पनि राखेको छ।
संचार प्रकाशन अभिलेख महाशाखामा चाहिँ नेपाल कृषि अनुसन्धान परिषदको आधिकारिक वेबसाइट www.narc.gov.np को अपडेट तथा अपग्रेडिङ सम्बन्धी काम गरिन्छ। नार्कमा भएका गतिविधिहरूलाई राख्ने न्युज इभेन्टको रूपमा, अनि त्यसपछि गएर अरू परिषद सम्बन्धी जानकारीहरू राख्ने, किसानहरूलाई आवश्यक पर्ने पब्लिकेसनहरू राख्ने तथा यस परिषदमा रहेका कर्मचारीहरू तथा वैज्ञानिकहरूको आधिकारिक बायोडाटा, कसले कुन विषयमा अनुसन्धान गर्छ त्यो पनि राखिन्छ। साथै यस परिषदमा सम्पूर्ण प्रायःजसो सम्पूर्ण वैज्ञानिकहरूलाई चाहिँ वेबमेलको व्यवस्था पनि गरिएको छ, जसमा चाहिँ आधिकारिक नार्को वेब मेलबाट चाहिँ पत्रचार गर्न तथा कार्यालयहरूको प्रयोजनको लागि प्रयोग गर्ने गरिन्छ। र सम्पूर्ण गतिविधिहरू तथा नार्कमा भएका अहिलेसम्म भएका पब्लिकेसनहरू चाहिँ धेरैजसो चाहिँ राख्ने गरिएको छ।
खुमलटार र उपत्यकाभित्र मात्रै नार्कको 24वटा महाशाखाहरू छन्। त्यसैगरी नेपालगञ्ज, लुम्ले, परवानीपुर, तरहरा तथा दिपायलमा नार्कको क्षेत्रीय कृषि अनुसन्धान केन्द्रहरू रहेका छन्। सबै केन्द्रहरूले प्रविधि विकास तथा अनुसन्धान गर्दछन्। यी संस्थाहरूमा गरेका अनुसन्धान लगायत अन्य क्रियाकलापको जनमाससम्म पुर्याउन नार्कले टेलिभिजन कार्यक्रम र रेडियो कार्यक्रम पनि सञ्चालन गरेको छ।
हाम्रो प्रकाशन महाशाखाले प्रकाशन गर्नुका साथसाथै विभिन्न प्रदर्शनीहरू नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत होस् या कृषि विभाग अन्तर्गत होस् या अरू कुनै प्राइभेट निकायहरूले पनि एग्री एक्सपो भन्ने आयोजना गर्छन्। त्यसमा पनि हामीहरू हाम्रा विभिन्न अनुसन्धान महाशाखाहरू छन्, क्षेत्रीय कृषि अनुसन्धान केन्द्रहरू, यी सबमा भएका जुन ठाउँमा जसलाई चाहिँ अनुकूल मिल्छ त्यसरी प्रविधि प्रदर्शनमा पनि हामीले भाग लिने गरेका छौँ र यसैबाट पनि धेरै किसानहरूलाई हामीले त्यहाँ प्रदर्शनीमा जानकारी दिने पनि गरेका छौँ। सम्बन्धित विषय विशेषज्ञहरूबाट, जस्तै अस्ति भर्खरै किर्तिपुरमा पनि यो विज्ञान प्रदर्शन भएको थियो, त्यसमा हामीहरूले स्टल राखेका थियौँ। धेरैजना अब विद्यार्थी, किसान र अरू सहभागीहरूले भाग लिनुभएको थियो।
नेपाल कृषि अनुसन्धान परिषद नार्कमा कार्यरत वैज्ञानिकहरूले नेपाल सुहाउँदो प्रविधि विकास गर्नुपर्दछ। उनीहरूले अनुसन्धान गरेका प्रविधिको जानकारी सम्बन्धित निकायले सरकारवाला तथा किसान तहसम्म पुर्याउनु पर्दछ।
कृषि अब यस्तो विषय हो कि त्यो चाहिने प्रविधि हामीले यहीँको माटोमा अनुसन्धान गर्नुपर्छ। अमेरिकामा गरेको अनुसन्धानले बाटो त देखाइदेला, तर हाम्रो हावापानीमा हुने प्रविधि हामीले हाम्रै हावापानी माटोमा हाम्रै किसानसँग नै उनीहरूको सहभागितामा अनुसन्धान नगरुन्जेली त्यो हाम्रो हावापानीमा चाहिँ अनुकूल हुँदैन। त्यसैले यो चाहिँ कहीँबाट आयात गरेर ल्याउँला प्रविधि, मेसिन भए त आयात गरौँला, तर बालीका जातका केही चाहिँ नमुनाहरू आयात गरौँला अथवा बिउको लागि आयात गरौँला, तर त्यो प्रविधि विस्तार गर्नलाई, त्यसको खेती विस्तार गर्नलाई त हामीले हाम्रो माटोमा नै अनुसन्धान नगरी त्यसको उपाय छैन। त्यसैले अनुसन्धानको त विकल्पै छैन। त्यो हामीले अरूले दिएको भरमा त कति पो हुन्छ। र अहिले पनि हामीले झन्डै 56वटा भन्दा बढी जात, अझ 60 नै पुगिसक्यो भर्खरै लेकाली धान 1 र लेकाली धान 3 जात उच्च पहाडी क्षेत्रको लागि सिफारिस गरिसकेका छौँ। होइन, आलुका विभिन्न जातहरू सिफारिसका क्रममा रहेका छन्। अनि त्यस्तै बागवानीमा तरकारी, यो आलु अब भिन्दै कार्यक्रम छ, गोलभेडाहरू छन्। अब यिनीहरू धेरै प्रक्रियाहरू भइरहेका छन्, सिफारिसका लागि अनुसन्धान पनि गरिरहेका छौँ। अब यसलाई अलिकति हाम्रो चाहिँ खाँचो चाहिँ के भएको छ भनेदेखि यसलाई किसानसँग जो चाहिँ स्टेक होल्डर सरोकारवाला हुन् अथवा मुख्यतः किसान हुन्, तिनीहरू कहाँ 100% रूपले पुर्याउन चाहिँ अब हामी मात्रै ले त सम्भव छैन। अब हामी प्रविधि विकास गर्ने हौँ, होइन, उता अरू विभिन्न निकायहरू छन् प्रविधि, अब यो सबैकोलाई एउटा राम्रो हिसाबले चाहिँ प्रविधि प्रसारणको प्रक्रिया नपुर्याइकन सबै बाटोमा जानलाई चाहिँ अलिकति त्यसमा हामी अलिक पछि परेका छौँ। प्रविधि र प्रविधि पुगेर मात्रै पनि भएन, होइन, त्यसलाई चाहिने बिउ, मल यिनीहरू पनि अब पुर्याउनु पर्ने हुन्छ।
नार्क अन्तर्गत देशका कुना काप्चासम्म अनुसन्धान केन्द्रहरू रहेका छन्। यी केन्द्रहरूमा जनशक्तिको कमीका कारण प्रतिफल त्यति आउन नसकेको संचार प्रकाशन तथा अभिलेख महाशाखाका प्रमुख रामबहादुर भुजेल स्वीकार्नुहुन्छ।
जनशक्तिमा चाहिँ अलिकति नेपाल कृषि अनुसन्धान परिषदबाट बेला बेलामा पदपूर्ति त हुँदै गरेको छ, भइरहेको पनि छ, र तथापि काफी भन्ने भइसकेको छैन भन्नाले अझै दरबन्दी अनुसार परिपूर्ति चाहिँ भइ नसकेको हुँदाखेरि हामीलाई काम गर्नलाई चाहिँ अलिकति कठिनाई चाहिँ भएको छ। र भर्ना भएका वैज्ञानिकहरू पनि अब यहाँ अब सुविधा हाम्रो कम भएर हो कि अथवा अब हाम्रो परिस्थिति त्यस्तै भएर हो कि वातावरण अनुकूल नभएर हो कि या भने जस्तो वातावरण नमिलेर हो कि भर्ना भएका वैज्ञानिकहरू पनि बिस्तारै बिस्तारै चाहिँ पलायन हुँदै गएका छन्। त त्यो चाहिँ एउटा हाम्रो अब यता देशतिर युवा वर्गहरू पनि पलायन हुँदैछन्, अब हामी कहाँ रोजगारी नपाएर अब बौद्धिक वर्ग पनि पलायन हुँदैछन् भनेपछि हाम्रो देश त एउटा ब्ल्याङ्क रूपले नै नहोला भन्न सकिँदैन भविष्यमा, यदि यिनीहरूलाई यहीँ बस्न सक्ने वातावरणको सिर्जना गर्न सकिएन भने। र यसको एउटा मुख्य कारण चाहिँ के हो भने सुविधा, इन्सेन्टिभ। अब एउटा एनजिओमा काम गर्दाखेरि 60,000 70,000 मिनिमम पाउँछन् वैज्ञानिकहरूले, अब यहाँ 20-25 हजारदेखि सुरु गर्नुपर्ने हुन्छ। अब स्वाभाविकै हो, मान्छे धेरै सुविधा भएको ठाउँमा आकर्षित हुने। त कृषि अनुसन्धानलाई अझ प्रभावकारी र बृहत रूपमा लैजानु पर्ने हो भनेदेखि हामीले वैज्ञानिकहरूलाई सुविधा दिनुको विकल्प चाहिँ अरू मैले चाहिँ केही पनि देखेको छैन।
प्रविधिको विकासका लागि नार्कले विभिन्न तालिमको पनि आयोजना गर्ने गरेको छ। कृषि विकास मन्त्रालयले नार्क लगायत सरकारको विभिन्न निकायहरू कृषि विभाग, पशु सेवा विभाग आदिसँग समन्वय गरी कृषिको आधुनिक प्रविधिका बारेमा व्यापक प्रचार प्रसार गर्न आवश्यक छ।
कृषि अनुसन्धान केन्द्रबाट क्षेत्रीय कृषि अनुसन्धानमा परिणत भयो, त्यो पनि एउटा उपलब्धि भयो। अब कृषि विभागबाट हामीले एउटा पूर्वाञ्चलमा जौबारी कृषि अनुसन्धान केन्द्र जौबारी इलाममा लिएका छौँ होइन। त्यहाँ पनि अब उच्च पहाडकै हिसाबले अनुसन्धान कार्य जारी हुनेछ। अहिले हामी शून्य अवस्थामा छौँ, त्यहाँ अब हाम्रो कार्यक्रम बन्दैछ। यसै गरी चाहिँ हालसालै के अरे कफी अनुसन्धान कार्यक्रम गुल्मीमा आँपचौर पले टक्सार गाविस भण्डारी डाँडा हो, त्यहाँ चाहिँ हाम्रो कफी अनुसन्धान कार्यक्रम पनि हामीले सुरुवात गरेका छौँ होइन, गरिरहेका छौँ है, गर्नु त नगरे होइन, गरिरहेका छौँ, आइरहेको छ, भइ पनि रहेको छ। अब भएका प्रविधिलाई पनि किसान समक्ष पुर्याउनु पर्ने पनि एउटा चुनौती छ, टड्कारो भने अब नयाँ नयाँ समस्या सिर्जना भइरहेको छ। ऊ स्वास्थ्यतिर अस्ति सुन्नुभयो होला नयाँ रोग आयो भनेर होइन। यस्तै हाम्रामा पनि अब उच्च पहाडी क्षेत्रतिर यो जलवायु परिवर्तनको असर होला, नयाँ रोगहरू किराहरू देखा पर्न थालेको छ, त्यहाँ नभएका किराहरू देखा पर्न थालेको छ। अब त्यसमा अनुसन्धान गर्नलाई त्यही अनुसारको त्यहाँ ल्याब चाहियो, प्रयोगशाला चाहियो, त्यही अनुसारका मान्छे सामग्री चाहियो, इत्यादि इत्यादि थुप्रै छन् हो कि। अब यसलाई बिस्तारै हामी जमर्को गर्दै जाउँला। अब अहिले नेपाल सरकारबाट पनि बजेटको हिसाबले अलिकति राम्रै हिसाबले पनि कृषि अनुसन्धानलाई प्रायोरिटी दिएको जस्तो मानेका छौँ र हामी पूर्वाधार सिर्जना गर्नेतर्फ पनि लागेका छौँ। बढी घुलमिल हुनुपर्ने चाहिँ हामीले किसानहरूसँग हो। अब यही हो, अलि जनशक्तिको कमी, साधनको पनि कमी। हेर्नुहोस्, थोत्रा गाडी हुँदा रहेछन्, नयाँ गाडी किन्नलाई स्वीकृति पाउन चाहिँ गाह्रो पर्दो रहेछ, नपाइने रहेछ। अब हामी भनेको अफिस जाने आउने भन्दा पनि हामी किसानका गल्ली कुना काप्चा जिल्ला कुना कन्दरातिर कुदिरहनु पर्ने हो कि थोत्रा गाडी हुँदो रहेछ। यसमा पनि हामीलाई अलिअलि समस्या चाहिँ यो हुँदो रहेछ। अब।
भर्खरै प्रस्तुत गर्यौं नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा सिपडिटीले कृषि र प्रविधिमा गरेका विभिन्न खालका गतिविधिहरूका बारेमा रिपोर्ट प्रस्तुत गर्यौं। रिपोर्टसँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौं। तपाईलाई कार्यक्रम कृषि र प्रविधि कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यसैगरी तपाई आफ्नो गाउँघर, टोल, छर छिमेकमा कृषि र प्रविधिसँग सम्बन्धित गतिविधिहरू, सफलताका कथा लगायतका सामग्री यो कार्यक्रम मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको आर्थिक सहयोगमा A creative group movie makers प्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट कार्यक्रम निर्माता निमेश अधिकारी लगायत कार्यक्रम युनिटका सम्पूर्ण टिमसँगै म गोविन्द शर्मा पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार।